मुस्ताङ प्रधानमन्त्री जाने कुरा किन जानुभएको त? कसैले पनि केही भन्न सक्दैन। अब केही भन्न नसक्ने, केही औपचारिक जानकारी सूचना नभइसकेपछि मान्छेले आफ्नो गच्छे अनुसार के भन्न थाल्यो भने कोही युरेनियम, कोही अमेरिकी महावाणिज्य दूत अगाडि अगाडि अनि बालेन शाह पछाडि पछाडि, कोही बालेन शाह चाहिँ मुस्ताङको ब्रान्डिङ गर्न आफै गाडी चढाएर गए, कोही आफ्नी छोरी चाहिँ अगाडि राखेर घुम्न जाने अनि सिमरामा चाहिँ अर्की बालिका हत्या भएको संवेदनशीलता, बलात्कार भएको संवेदनशीलतालाई चाहिँ उपेक्षा गर्ने भन्न थाले। अब मिडियाहरूले चाहिँ के भन्न थाले, मैले यही कुरा गरेर तपाईँ त सिमरातिर लाग्नुभयो, त्यो बारेमा के भन्नुभएको छ? उत्तरमा मैले भनेको थिएँ, मैले भनेर के हुन्छ, गृहमन्त्री यहाँ आइपुग्नु भएन, प्रधानमन्त्री मुस्ताङतिर लाग्नुभयो, मैले आएर नगएर के फरक हुन्छ भनेको एउटा डेढ कलेले त के शीर्षक राखेछ भने यो बुढालाई यो सुदन गुरुङ र प्रधानमन्त्रीसँग के त्यस्तो रिस रहेछ, अब कोही यसो भन्न थाले। अब यसको के त तात्पर्य हुन्छ र यसको? किनभने प्रधानमन्त्रीले सही सूचना त्यो बारेमा नदिएपछि हामी भड्क्यौँ। मलाई जे लाग्यो मैले त्यो भने, मिडियालाई जे लाग्यो उसले त्यस्तो भन्यो, र अर्कालाई जे लाग्यो त्यो भन्यो, प्रतिपक्षलाई जे लाग्यो त्यो भन्यो। त्यस कारणले यस्ता खालका भ्रमणहरू पहिल्यै प्रष्ट हुनुपर्छ। यो कारणले प्रधानमन्त्री होस् कुनै अधिकारी होस् त्यो ठाउँमा जाँदै हुनुहुन्छ, यसको कारण र अभिप्राय चाहिँ यो हो भनिदिएपछि सकिनेमा, जस्तो भारतकै भ्रमणको कुरा छ, जाने कि नजानेमा हामी लड्छौँ, गइहाले पनि के गर्ने होला कसो गर्ने होलामा भन्नेमा पनि हामीहरू लड्छौँ। यो कारणले यो स्थिति विगत समयदेखि आउने गरेको छ। जस्तो गिरिजा प्रसाद कोइराला जानुभयो पहिलो जननिर्वाचित सरकारको रूपमा 47 सालमा, अब जानुभयो के गरेर आउनुभयो भने यहाँका मान्छेले मैले के गरिनँ भन्नुभयो, होइन तपाईँले के गर्नुभएको छ भने, होइन साधारण कुरा मात्रै गर्यो, के साधारण कुरा गरेको त भनेपछि टनकपुर भनेपछि, त्यसो भने गिरिजाले टनकपुर बेच्यो भन्न थाले, बेचेको होइन भन्नुभयो, के गर्नुभएको त भन्दाखेरि 47को संविधान अनुसार दीर्घकालीन असरका सन्धि सम्झौता गर्यो भनेदेखि दुई तिहाईबाट पारित गरेर मात्रै गर्ने संवैधानिक व्यवस्था थियो। के गर्नुभएको त भन्दा मैले सन्धि गरेको होइन, समझदारी मात्रै गरेको, ट्रिटी गरेको होइन, अन्डरस्ट्यान्डिङ गरेको भन्नुभयो। त्यसो भने हाम्रो त फेरि अदालत भन्ने छ त्यहाँ, एउटा डेढ कलेले गरेर फेरि मुद्दा हालिदियो। गिरिजाले टनकपुर सन्धि गरेर राष्ट्रघात गरेको र संविधान विपरीत भएको हुनाले श्रीमान जाँचबुझ गरी पाऊँ भनिदियो। त्यो श्रीमान भन्नेले चाहिँ फेरि यो समझदारी होइन सन्धि नै हो भनेर ठोकिदियो। त्यहाँदेखि यहाँसम्म हामी लडेका लडेछौँ। त्यस कारण पारदर्शिता चाहिन्छ, पारदर्शिता चाहिन्छ मैले भन्छु नि, मैले त्यो भन्नुको कारण चाहिँ यो हो। तर हामी कहिल्यै पारदर्शी भएनौँ हरेक कुरामा। जस्तो पछिल्लो जेनजी विस्फोट भयो त्यो पनि अपारदर्शी नै छ। कसले गरे हो त्यो, किन गरे हो त्यो, केही पनि थाहा छैन नि। सुशासनको लागि इत्यादिको लागि भन्थे मान्छेहरू, कोही के भन्थे, अब अर्को थरी जेनजी आउँदैछ फेरि 23 गतेबाट भनेपछि को हो त जेनजी? यी कुराहरू यस कारणले उत्पन्न हुने गर्छन्। अब यतातिर हामी धेरै नजाउँ, यो खबरलाई अलिकति सेकेन्डरीमा राखौँ, मेलम्चीको कुरालाई प्राथमिकता राखौँ र अहिलेलाई चाहिँ मेलम्ची समस्यालाई मात्रै हामी साथ दिने अभिप्राय ल्याउँ, अरू कुरातिर नलागौँ। धन्यवाद। प्रधानमन्त्री होस्, परराष्ट्र मन्त्री होस्, सचिव होस्, अन्य अधिकारी हुन्, जो पनि काहीँ कुनै भ्रमणमा निस्किन्छ भने पहिला देशवासीलाई जानकारी दिनुपर्छ, सूचना दिनुपर्छ। त्यो भयो भने हामी नै त्यो विषयमा बहसबाजी गर्छौँ। जस्तो परराष्ट्र मन्त्रीको हकमा म हिजो हेटौँडाबाट फर्किँदै थिएँ, परराष्ट्र मन्त्री सर्बिया भन्ने कुरा आयो। अब नेपाली नेताहरू त चटके जस्ता हुन्छन्, विदेश घुम्न भनेपछि मरिहत्ते गर्छन्, फेरि कहाँ आँट्यो बाजेले भन्ने लागेको थियो मलाई। तर दोस्रो लाइन चाहिँ के आयो भनेदेखि परराष्ट्र मन्त्री असंलग्न राष्ट्रको पृष्ठभूमिलाई रिफ्रेसमेन्ट गर्ने हिसाबले सर्बियामा सहभागी हुन जाँदै हुनुहुन्छ भन्ने सुनेपछि यसमा केही विवाद आएन नि त। परराष्ट्र मन्त्री असंलग्न राष्ट्र सम्बन्धी संस्मरण गर्ने सम्बन्धी बैठकमा सहभागी हुन सर्बिया जाँदै हुनुहुन्छ, केही विवाद छैन, सिद्धियो नि त। पीडित क्षेत्रको स्थलगत निरीक्षणमा गएको थिएँ। मलाई वास्तवमा रहर पनि थियो मेलम्ची परियोजनाको बारेमा, यो मेलम्ची पानीको बारेमा स्थलगत निरीक्षण गरौँ भन्ने मलाई रहर पनि थियो। जसरी गएको महिना म चाहिँ यो दार्चुलाको त्यो दुमलिङ क्षेत्र, त्यसपछि डडेलधुरा, बझाङ, बैतडी, कैलाली, कञ्चनपुर यी सबै स्थलहरूको स्थलगत निरीक्षण गरौँ भन्ने लामो अभिलाषा थियो।
हिजो मात्रै म फेरि यो सिमरामा वीरगन्जमा जुन बालिका सम्बन्धी जघन्य अपराध भयो त्यसको पनि पीडित पक्षको विषय बुझौँ भनेर त्यहाँ जाने प्रयास गरेको थिएँ। अमलेखगञ्ज पुगिसकेपछि त्यहाँभन्दा अगाडि जान हामीलाई सम्भव भएन र त्यहाँबाट हामीहरू फर्क्यौँ। यसरी देशवासीहरूसँग जोडिने, देशवासीका समस्याहरू अनुभूत गर्ने र आफ्नो ठाउँबाट के गर्न सकिन्छ भन्ने अभिप्रायले नै पछिल्ला दिनहरूमा म व्यक्तिगत रूपमा चाहिँ अभिप्रेरित रहेर आएको छु। त्यस क्रमको पछिल्लो स्थलगत निरीक्षण चाहिँ यो मेलम्ची परियोजना र त्यो सम्बद्ध परियोजनाले पीडा दिएका जनसङ्ख्याहरूको विषयगत कुरा थियो। मेलम्ची राजा वीरेन्द्रकै प्रोजेक्ट हो यो, 40 सालतिरको। पञ्चायतको अन्तिमतिर यसको अलमोस्ट डिपिआर तयार थियो। त्यही जगमा कृष्णप्रसाद भट्टराईले चाहिँ मेलम्चीको पानीले काठमाडौँ बगाइदिने भनेर एउटा ठट्टा पनि गर्नुभएको थियो र यो 13 अरबको परियोजना थियो सुरुका दिनमा। यिनीहरूको यस्तै किसिमको लापरवाही र अकर्मण्यताले गर्दा यो झन्डै 70 अरबमा उक्ल्यो। मेरो विचारमा आधी त त्यहाँ भ्रष्टाचारमै गयो होला। मलाई लाग्छ अहिले जुन पानी हामी मेलम्चीको नाममा पिइरहेका छौँ त्यो संसारकै महँगो मध्ये एउटा पानी होला। अर्को पनि एउटा यो बारेमा काठमाडौँको हकमा भनिहाल्नु परेको छ, त्यो के भने गुणस्तरहीन पाइपहरू यिनीहरूले यहाँ बिछ्याएर तिनीहरू अब अहिले फुट्न थालेका छन्, ठाउँ ठाउँमा त्यो पानी चुइन थालेको छ। मलाई लाग्छ त्यसले पनि एउटा विकराल समस्या काठमाडौँमा ल्याउने नै छ। भने मेलम्ची क्षेत्रमा यस्तो कुरा बारेमा मलाई त्यति गहिरो सूचना थिएन, त्यहाँसम्म भएको रहेछ यो पनि थाहा थिएन। यो राष्ट्रिय प्रेस क्लबले यो कुरा उठाएपछि मैले साथीहरूसँग भेटेँ, वहाँबाट उहाँहरू दुईजना लामाजीहरू यहाँ आउनु भएको थियो। वास्तवमा उहाँहरूसँग मेरो चिनजान पनि थिएन, उहाँ को भन्ने पनि थाहा थिएन। तर अब देशको समस्या, जनताको समस्या भनेपछि को हो के हो भन्ने कुरा रहँदा पनि रहँदैन, त्यसरी हेर्दा पनि हेरिँदैन। मैले एउटै आशय व्यक्त गरेको थिएँ, स्थलगत निरीक्षण नै गरौँ न त भनेपछि हामीहरू त्यहाँ पुगेका थियौँ। त्यहाँ गएपछि मात्रै थाहा भयो जुन मक भन्दो रहेछ नि त्यो
मक्खी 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 मक्खी।
मक्खी, त्यो चाहिँ मलाई वास्तवमा त्यो शब्द पनि थाहा थिएन। त्यो सुरुङ खन्दाखेरि कति किलोमिटर हो?
16 पर्छ, 16 जति पर्छ।
26
त्यहाँबाट निकालेको चाहिँ त्यहाँ 16, अन्त चाहिँ 16 मिटरको
किलोमिटर कति? 16
26 26 26
चाहिँ त्यहाँ निकालेको टोटल त्यो।
26 किलोमिटर कि यहाँ हो।
यहाँसम्म।
योमा उत्पन्न भएको जुन फोहोर हो त्यो उत्पन्न भएको फोहोर चाहिँ मेलम्ची नदी किनारमा राखियो, जुन चाहिँ विश्वव्यापी मानक र एडिबीकै सिद्धान्त अनुसार पनि हुन नहुने। त्यसरी किनभने सर्टेन किलोमिटर पर मात्रै त्यस्तो फोहोर राखिनुपर्छ भन्ने मानक सिद्धान्त रहेछ। भ्रष्ट कर्मचारी संयन्त्र र परियोजनाका चाहिँ कार्यान्वयनकर्ताहरूको लापरवाही मलाई लाग्छ भ्रष्टाचारकै कारणले होला, किनभने त्यसलाई फाल्नु पर्यो, त्यो फाल्ने क्रममा जे खर्च त्यहाँ आउँथ्यो त्यसबाट बच्नको लागि तिनीहरूले त्यो फोहोर त्यहाँ असरल्ल राखिदिए। अब गाडीगुडीको कुरा पनि आइहाल्यो, त्यसमा केमिकलको प्रयोग थियो, सिमेन्ट फोहोरको प्रयोग थियो, अरू कुँडा कर्कटहरू पनि त्यहाँ थिए। त्यसपछि उहाँहरूले भनाएअनुसार मुहानभन्दा माथि पनि बाढी आयो, तर त्यसले बस्तीलाई र दाहिने देब्रे नदीको बहाव क्षेत्रलाई समेत पनि कुनै किसिमले अवरोध पुर्याएन। तर जब त्यो वस्तु राखेको ठाउँमा बाढी आइपुग्यो त्यसपछि मेलम्ची चाहिँ एकदम आफ्नो उदण्ड स्वरूपमा आयो र खोला किनारमा उहाँहरूले ठुल्ठुला, त्यो मलाई थाहा पनि थिएन, त्यो मेरो कल्पनामा पनि थिएन। एकजना पीडितले त के भन्नुभयो भने जम्मा मेरो चाहिँ 6 करोडको यो ट्राउट माछा इत्यादिको त्यहाँ थियो खेती थियो भनेर भन्नुभयो उहाँले। जस्तो उहाँ हाम्रो अध्यक्ष आफै यहीँ हुनुहुन्छ, उहाँको एउटा पसल थियो, एउटा रिसोर्ट थियो, अर्को 3टा संरचना त उहाँकै थियो। अब उहाँ जिरोमा आउनुभयो। अब यी केही दृष्टान्तहरू मात्रै हुन्, तर उहाँहरूको उठीबास लाग्यो र उहाँहरू सडकमा आउनुभयो। झन्डै 500 जना यसरी सडकमा आउने पीडितहरूमध्ये 25-26 जनाको ज्यान नै गयो। कतिजनाले अब बुङ्गो भएर बाँच्नुभन्दा बरु यसरी नै जान्छु भन्ने भयो होला, आफ्नो माछालाई माया गर्ने नाममा उहाँहरूको इहलीला त्यहीँ समाप्त भयो। यो मेलम्ची पीडाको कथा चाहिँ यो हो। अब यसलाई लिएर यावत कुराहरू छन्। पटक पटक सरकारले चाहिँ त्यसमा वचन पनि दियो, हामी यसलाई गर्छौँ भनेर। अब पछिल्लो पटक उहाँहरूको कुरा चाहिँ केही रकम निर्ब्याजी दिइयोस्, त्यसबाट हामी सुती खेती गर्छौँ। आम रूपमा यसरी जीवन गुमाउनेहरूको लागि 10 लाख दिने प्रचलन नै छ, त्यो दिइयोस् र साधारण एउटा घर निर्माणको लागि 20 लाख हामीलाई दिनुपर्छ भन्ने उहाँहरूका मूलभूत मागहरू यिनीहरू हुन्। अब यी मागहरूमा हामीले ततर्किनु पर्ने कुरा त्यस्तो छ जस्तो मलाई केही पनि लाग्दैन, किनभने देशवासीहरू हुन्। अब उहाँहरूले यसमा लचिलो कुरा पनि गर्नुभएको छ, जे कुरा जे कारणले यो क्षति भयो भन्नुभएको छ त्यो हो कि होइन वैज्ञानिक तरिकाले बसेर यसमा अध्ययन अनुसन्धान गर्न पनि हामीहरू तयार छौँ, त्यो पनि भन्नुभएको छ। माग जे राखिएको छ त्यो मागमा तलमाथिको लागि पनि हामीहरू तयार छौँ भनेको मतलब 20 को ठाउँमा 15 होला, 10 को ठाउँमा 8 होला, त्यसमा पनि हामीहरू तयारै छौँ। तर राज्य अभिभावक भएको हुनाले उसले हामीलाई हेरिदिनुपर्छ। र अन्त्यमा चाहिँ जो 17 करोड लिटर पानी पर डे काठमाडौँमा आइपुग्छ, त्यसमा उहाँहरूले 1 रुपियाँ पनि भन्नुभएको छैन। कति भन्नुभयो? 1 पैसा भनेको त के पैसा र? 17 करोड लिटरको 1 पैसाले, किनभने ठुलो भोल्युम भएको हुनाले पैसा त ठुलै हुने भयो, टोटलमा ठुलै हुने भयो। तर 1 पैसा जस्तो यहाँ खेलकुदको नाममा पञ्चायतको पालामा 10 पैसा चाहिँ खेलकुद कर भनेर हुन्थ्यो। अब अहिले पनि अन्य ठाउँमा कतिपय ठाउँमा कर होला, त्यो ठुलो कुरा हुँदैन, त्यो अभ्यास हाम्रो छँदै पनि छ। खेलकुदको नाममा पञ्चायतले 10 पैसा उठायो, त्यसले नै नेपालका खेलाडीहरू अन्तर्राष्ट्रिय स्तरमा पनि पुग्न सके। पछिबाट त्यहाँभित्र पनि राजनीति भयो, खेलाडीहरू पनि बदनाम भए। अहिले त ओलम्पिकबाट मलाई लाग्छ नेपाली खेलाडीहरू, नेपाली खेल संस्था ब्ल्याक लिस्टेडै भयो। कर्मको फल त पाउनु नै थियो, त्यो त भइ नै हाल्ने कुरा थियो। त्यस कारणले यस्ता अभ्यासहरू त चलेरै आएका हुन् हाम्रो देशमा। अब अहिले मेलम्चीको हकमा यो कुरा भयो, उहाँहरूमा यो चित्कार छ, हामीलाई चाहिँ काठमाडौँवासीहरूले मेलम्ची पानी सदुपयोग गर्नेहरूले हाम्रो यति कुरा किन नसुनिदिएको, के हाम्रो यसमा चाहिँ बिठ्याइ छ? त्यसमा राज्यले गरिदिन्छु भनेर वचन पनि दिइसकेको कुरामा किन यसरी जबरजस्ती भइराखेको छ? यदि यो जबरजस्ती जारी रहने हो भने हाम्रो अगाडि मर्ता क्या नकर्ताको स्थिति छ, हामीहरू सङ्घर्षको मैदानमा उभिन्छौँ। उहाँहरूको यो कुरा छ। यो कुरालाई चाहिँ हामीले राष्ट्रिय रूपमा प्रवाहित गरिदिउँ भन्ने अभिप्रायले हामीले आज यो कार्यक्रम तर्जुमा गरेका छौँ। अब मलाई प्रसन्नता पनि भएको छ व्यक्तिगत रूपमा, तपाईँहरू भाइरल हुने पिरोलो मात्रै नगरेर सामाजिक मुद्दाहरूमा पनि जोड्यौँ भन्ने अभिप्रायले आज कन्जुसिया नगरी आउनु भएको छ तपाईँहरू। किनभने सामाजिक मुद्दामा भन्दा भाइरल मुद्दामा नै हामीलाई चाख भएर हाम्रा पनि बाध्यता छन् फेरि, किनभने स्वरोजगारको माध्यम बनेको छ यो। यही माध्यमबाट हामीले पनि जीविकोपार्जन गर्नु परेको छ। मेलम्चीको पीडा त्यही हो, हाम्रो कथा त्यही हो, त्यो म बुझ्छु। तर कहिलेकाहीँ हामीले अलिकति जसरी एक पैसाको कुरा उहाँहरूले गर्नुभएको छ, हामी पनि आधी घन्टाको कुरा होला, यसलाई व्यवस्थित तरिकाले सम्प्रेषण गरिदिउँ। मलाई प्रसन्नता भएको छ, अस्ति मेरो टिममा गएका साथीहरू जम्मैले यसलाई यथोचित रूपमा सम्प्रेषण गर्नुभएको छ। तपाईँहरूले देख्नुभयो कि हेर्नुभयो कि हेर्नु भएन, सिङ्गो मेलम्ची जुरुक्क उठेको छ। विद्यालयहरू पनि हामीले त्यहाँ निरीक्षण गऱ्यौँ, पीडितहरूलाई पनि हेऱ्यौँ, उनीहरूको आँसु रोदन त हामीले हेर्ने, कतिको मानसिक विचलन भइसक्यो। त्यहीँ बच्चा मऱ्यो, त्यहीँ घरको मुली मान्छे मऱ्यो, सारा जीविकापार्जनका साधन स्रोतहरू गए, गाई बस्तुहरू छोराछोरी सरह पालेको हुन्छ, नेपाली परम्परा त्यही हो, ती जम्मै बगेर गए, अब केही पनि बाँकी रहेन नि त त्यहाँ। अब यसलाई सहानुभूतिपूर्वक हेरिदिउँ भन्ने चाहिँ उहाँहरूको कुरा मलाई लाग्छ त्यो चाहिँ बिठ्याइपूर्ण छैन, सहानुभूतिपूर्ण तरिकाले हेरिदिनु पर्ने खालको यो कुरा हो। जस्तो लघुवित्तको कुरा छ, सहकारीको कुरा छ, मिटर ब्याजीको कुरा छ, सर्वत्र समस्याहरू छन्। सर्वत्र समस्याहरूमा सरकारले तदारुकताका साथ कदम नचालिदिएपछि तिनीहरू कचल्टिएका पनि छन्। यसरी यसलाई पनि उपेक्षा गरियो भने यो पनि कचल्टिन्छ र यसले एक दिन चाहिँ विकराल रूप पनि लिन सक्छ। त्यसकारण हामी राज्यको पक्षमा पनि त्यत्तिकै छौँ, उहाँहरूको पक्षमा मात्रै पनि छैनौँ कि राज्यको।